आज चाहिँ टेस्टी टोफु स्पेगेटी बनाऊँ है त। सबैभन्दा पहिला मैले स्पेगेटीलाई बोइल गरेर सबै भेजिटेबल्सहरूलाई काटेर रेडी गरेँ। अनि मैले प्यान बसालेँ अनि प्यानमा चाहिँ थोरै तेल राखेँ। तेल राखेपछि चाहिँ मैले यो गार्लिकलाई चाहिँ एकछिन रोस्ट गरेँ। रोस्ट गरिसकेपछि चाहिँ मैले प्याज हालेँ। प्याजपछि मैले क्यारोट्स हालेँ, त्यसपछि टोफु हालेँ अनि ग्रिन पिज अनि त्यसपछि मेज पनि हालेर यसलाई चाहिँ मजासँग चलाएँ। अनि स्वादअनुसारको नुन हालेँ अनि बेसार पनि हालेँ। त्यसपछि यसलाई चाहिँ मैले मजासँग चलाएर चाहिँ एकछिन छोपिदिएँ। जिराको पाउडर हालेँ अनि भिनेगर र सोया सस पनि मैले स्वादअनुसार ठिक्क हालेँ। त्यसपछि मजासँग यसलाई चलाएर फेरि एकचोटि छोपिदिएँ मैले लो हिटमा। अनि त्यसपछि चाहिँ यो पाकेर रेडी भयो। यो पाकिसकेपछि चाहिँ अब मैले अघि नैको स्पेगेटी हाल्छु। यसमा हालेर मजासँग चलाएर चाहिँ अनि धनियाँ पनि हालिदिएँ र यसरी चाहिँ यो रेडी भयो। हजुरहरूले पनि यस्तै मिठो बनाएर खानुहोस् है त।